कफी पिउनाले दुखाइ कम गर्न सक्छ, चाहे त्यो जुनसुकै प्रकारको किन नहोस्। कफीमा क्याफिन हुन्छ, जसले मस्तिष्कको संवेदी कोर्टेक्सलाई उत्तेजित गर्छ र यसले दुखाइ कम गर्छ। कफी पिउनाले पिसाब बढ्छ। कफी पिउनाले मुटु र श्वास प्रश्वास नलीलाई फैलाउँछ। यदि तपाईलाई गम्भीर खोकी वा दमको आक्रमण छ भने दुध वा चिनी बिना तातो कफी पिउन सक्नुहुन्छ। कफी पिउनाले खानापछि मानसिक र शारीरिक थकान र पेट दुखाइबाट राहत मिल्छ। खानापछि कफी पिउनाले तपाईलाई खुसी र हल्का महसुस हुन्छ, साथै शरीरमा स्फूर्ति पैदा गर्छ। कफीको सेवनले ऊर्जा प्रदान गर्न सक्छ। कफीले अनिद्राको कारण हुने थकानलाई पनि कम गर्छ। कफी पिउनाले पनि उत्साहको भावना ल्याउन सक्छ। दमको आक्रमणको समयमा कफी पिउनाले राहत मिल्छ। साथै कफी पिउँदा चिनी र दुध बिनाको पिउनुपर्छ। आधा घण्टाको अन्तरालमा दुई पटक तातो कफी पिउनाले अफिमको लत तोड्न मद्दत गर्छ। अफिमको बानी छोड्न चाहनेहरूले केही हप्तासम्म कफी पिउन जारी राखे भने तिनीहरूले यसलाई त्याग्न सक्छन्। बुढेसकालमा कफी पिउनाले स्मरण शक्तिमा सुधार हुन्छ। नियमित कफी सेवनले अल्जाइमर रोगको जोखिम 50% कम हुन्छ। गर्भवती महिलाहरूले कफी कम मात्रामा सेवन गर्नुपर्छ, किनकि यसले नवजात शिशुमा जन्मजात तौल कम हुन सक्छ। लामो समयसम्म निरन्तर कफी सेवनले स्नायु कमजोर बनाउँछ र स्वास्थ्य बिगार्छ। त्यसैले यसलाई औषधि मानिने भएकोले आवश्यक पर्दा मात्र सेवन गर्नुपर्छ। यदि तपाईले कफी पिउँदा कुनै साइड इफेक्ट देखिन थाल्यो भने डाक्टरको परामर्श लिन भने नभुल्नुहोला।